नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा अत्यन्त विशेष व्यक्तित्वसँग संवाद गर्दैछु, जो व्यक्तित्व विरलै नेपाली सञ्चार माध्यममा देखिनुहुन्छ। उहाँ अमेरिकाबाट काठमाडौँ आउँदै गर्दा ओर्लिँदा बित्तिकै नै मैले अन्तर्वार्ता ल्याउन सफल भएको थिएँ। त्यसपछि उहाँ कुनै सञ्चार माध्यममा देखिनु भएन र अब फेरि झन्डै 1.5 महिनाको बसाइपछि उहाँ अमेरिका फर्किने समय हुँदैछ र त्यो छेको पारेर फेरि पनि अन्तर्वार्ता ल्याउने अवसर जुरेको छ। आजको चुरो कुरोको चुरो बहसमा बोधबहादुर राउत हुनुहुन्छ। उहाँ अन्तर्वार्तामै पटक पटक भन्ने गर्नुहुन्छ कि म राजावादी होइन, म राजभक्त हुँ। मेरो 3 पुस्ताको रगतमा राजा बगेको छ, नसा नसामा राजा बगेको छ भनेर उहाँले योभन्दा अगाडिको अन्तर्वार्तामा भन्नुभयो। अमेरिकामा बसे पनि नेपालमा नबसे पनि उहाँले नेपाललाई माया गर्नुहुन्छ, नेपालको राज संस्थालाई माया गर्नुहुन्छ भन्नेहरूले पर्यटक भन्लान्, टुरिस्ट भन्लान्, नेपालमा आएर बोल्न सजिलो छ, गरे केही पनि होइन भन्लान्, तर उहाँको विगत एउटा खेल क्षेत्रसँग जोडिन्छ, लायन्स क्लबसँग जोडिन्छ, राजनीतिसँग जोडिन्छ। अहिले राजा फर्काउने अभियानमा हुनुहुन्छ। अमेरिकाबाट पनि हामीलाई अन्तर्वार्ता दिनुभएको थियो। यो बिचमा उहाँले निकै दौडधुप गर्नुभयो। नवराज सुवेदीको नेतृत्वको जनआन्दोलन परिचालन समिति बन्नुमा पनि उहाँको योगदान होला र त्यो पार्टीहरूलाई मिलाउनु, नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्टलाई एक ठाउँमा ल्याउनु आउनु, यो चाहिँ फलामको सरियालाई उखु भनेर चपाउनु जस्तै थियो। त्यो काम पनि उहाँले पृष्ठभूमिमा बसेर गरेको आभास मैले पाएको छु। त्यो बाहेक दौडधुप उहाँको निकै भयो। त्यस्ता व्यक्तित्व आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। राज संस्था नफर्किकनै उहाँ किन अमेरिका फर्किन थाल्नुभयो यो पनि सोध्नेछु। त्यति मात्र होइन, अमेरिकामा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि उहाँ नजिक भएर काम गर्नुभएको छ। सायद उहाँले पठाएर आउनु भएको हो कि भन्ने आभास हामीलाई हुन थालेको छ। यो पनि सोध्नेछु म, के छ अमेरिकाको डोनाल्ड ट्रम्पको नेपालको राजनीतिको विषयमा। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजभक्त राष्ट्रवादी व्यक्तित्व बोधबहादुर राउतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश भाइ। अब राजभक्त म पक्कै हुँ। अब राजभक्तको कुरा गर्नु हुँदाखेरि अस्ति मैले तपाईँलाई म 3 पुस्ते राजभक्त हुँ भनेर भने कि
हजुर,
पहिला मेरो म आउँदाखेरि तपाईँ लिनुभएको थियो गत वर्ष होला। मेरो त्यो इन्टरभ्यू हेरेर 10औँ पटक 12औँ पटक मेरो सानो नातिले हेरेछ, 13 वर्षको।
अमेरिकामा
अनि यहाँ मेरो त कुनै पनि सन्तान छैन, उल्टो छ मेरो त। हामी बुढाबुढी अमेरिकामा छौँ, सन्तान सबै नेपाल, उल्टो छ ट्याक्कै।
सन्तान नेपालमा, हजुर
अनि अस्ति त्यो दुईजना नाति र म ब्रेकफास्ट खाँदैछु, जिजुबा हजुरले 3 पुस्ते राजभक्त भएर भनिबक्स्यो, कुन पुस्ताबाट गन्या भएर भने मैले त दिमागमा पनि आएन के पनि भने। मैले मेरो ग्रान्डफादर, मेरो फादर, मेरो बुवा र म राजभक्त हो भने हजुरले गलत भन्यो, हजुरलाई थाहा नै रहन्छ भनेर भने। किन भनेर भने मैले त सोचेको हजुर, मेरो ड्याडी र म भएर भने होला भन्ठाने, म पनि राजभक्त हो, मेरो ड्याडी पनि राजभक्त हो, के कुरा गरेँ? 5 पुस्ता भयो। मेरो नातिले 1.5 वर्ष अगाडि म आउँदाखेरि तपाईँलाई मैले इन्टरभ्यू दिएको थिएँ हो कि, उसलाई राजा भनेको थाहा नै छैन, के हो राजा भनेर सोधेको थियो मलाई।
हजुर।
हेर्दा हेर्दा अब त्यो उमेरका मान्छेहरू पनि राजभक्त भएका छन्। अन्त टोल टोलमा चिया खाने ठाउँमा पनि मान्छेहरू कुरा हिजो तपाईँको सिनामङ्गलमा चिया कफी सपमा थियो, हेर्नुहोस् त्यहाँ। आज त्यो तपाईँको फेरि अर्को उतापट्टि सिनामङ्गल उतापट्टि पुरानो उषा बानेश्वरमा छन्। ठाउँ ठाउँ कुराहरू भइरहेछन्, गरिरहेछन्। राजभक्त भने राजभक्त हुनु साथै तपाईँको देशभक्त हुन्छ। हेर्नुहोस्, म देशभक्त हुँ राजभक्त होइन भनेर भन्छ कुनै नेपालीले भने त्यो ठग हो, महाठग हो। राष्ट्रवादी हुँ राजभक्त होइन भन्छ भने त्यो महाठग,
होइन, राजा ल्याउँछु भन्ने मान्छेहरू नै म राष्ट्रवादी हो राजावादी होइन भन्न थालेका छन् नि त।
त्यही त त्यो ठग हो। तपाईँको 2 दिन बस्नु पऱ्यो भने 4 दिन बस्नु पऱ्यो भने डराउने मान्छे नेता हुन्छ कहिले?
बस्नु पऱ्यो भने कहाँ
मामा घरमा बस्नु पऱ्यो भने आन्दोलन गर्छु भनेर भन्ने, तपाईँको के छ भने ठुल्ठुलो कुरा गर्ने, अहिले आएर चाहिँ के अरे डरछोरो आउने हो भने इन्डियामा पनि देख्नु, नजिकको इन्डिया मात्रै हेर्नुहोस्, अदालतले के भन्छ भने त्यो मुद्दाको विषयमा मात्रै नबोल।
भने जेलमा भन्नु।
अरविन्द केजरीवालहरू निक्ल्यो, तपाईँको उसका पार्टीका अरू मान्छेहरू पनि निक्ले, त्यस मुद्दाको विषयमा चाहिँ नबोल, अरू विषयमा बोल्न सबै फ्री छ नि। तपाईँ तिन कुने काण्डको विषयमा मात्रै नबोल, अरू कुरा बोल्न पाइन्छ।
त्यो पनि अदालतले भनेको होइन। अदालतले तपाईँको के छ भने हाजिर जवानीमा छोडेको, धरौटीमा छोडेको, पुलिसले छोडेको त कुरै छोडिदिनु, केही पनि गर्नै पर्दैन थियो, केसै होइन पुलिसले छोड्ने। भनेपछि अब यहाँ तपाईँको त्यो मुद्दा बाहेक अरू मुद्दा कति छन्? त्रिकोणीमा मैले मेरो संलग्नता छैन भनेर भन्यो, नभर अदालतमा विचाराधीन मुद्दा पर्यो। तर राजाको विषयमा, कङ्ग्रेसको विषयमा, कम्युनिस्टको विषयमा, देशको राजनीतिक परिस्थितिको विषयमा बोल्न कति सकेको छ? त्यो सब तपाईँको फ्रड कुरा हो। त्यो जति पनि बोल्न पाइन्छ। तपाईँले अमेरिकाको राष्ट्रपतिको विषयमा बोल्न पाउनुहुन्न। अमेरिकाको कानुन त कस्तो छ भने अमेरिकाको विरुद्धमा कसैले कुनै पनि देशबाट केही गर्यो भने उसले मुद्दा चलाउन सक्छ। अमेरिकाको कानुन त्यस्तो छ,
भने नेपालको कुनै व्यक्तिले अमेरिकाको विषयमा बोल्यो भने मुद्दा चलाउनु।
बोलेर मुद्दा चलाउन सक्छ उसले। व्यक्तिको कुरा नगर्नुहोस् न। अमेरिकाले पनामाको राष्ट्रपतिलाई आएर समातेर हेलिकप्टरमा लिएर गएको छ, राष्ट्रपतिलाई, बालवाला राष्ट्रपतिलाई। कुरा बुझ्नु भएन? अब त्यसमा चाहिँ यो गरेर म राष्ट्रवादी हुँ, म राजावादी होइन भनेर भन्नु भने म त राजावादी हुँ। राजा भन्दा राष्ट्र संस्था आइहाल्छ, राष्ट्र संस्था भन्नु साथै हिन्दू धर्म आइहाल्छ, हिन्दू धर्म भन्नु साथै तपाईँको के अरे राष्ट्रियता आइहाल्छ, त्यत्तिकै
भने तपाईँ देशभक्त, राष्ट्रवादी, राजावादी, राजभक्त, तर तपाईँमाथि
सबै राजावादी। अब त मैले त गल्ती गरेको छु, 5 पुस्ता रहेछ मेरो त।
ल ठिक छ त्यो करेक्सन भयो, तर तपाईँमाथि प्रश्न त फेरि उठिहाल्छ। तपाईँ राष्ट्रवादी भयो भने, देशभक्त भयो भने देशै छोडेर जानुभएको छ, के ठुला कुरा गर्नुहुन्छ भनेर तपाईँलाई पनि भन्छन् नि। जसरी तपाईँले जेलमा बसेपछि डराउने, आफ्नो बोली फेर्ने, तिनकुनेको घटनाबारेमा नबोल भने अरू नै बोल्न बन्द गर्ने भनेर तपाईँले जसरी व्यङ्ग्य गरिरहनु भएको छ, तपाईँ त देशै छोडेर जाँदै हुनुहुन्छ, देशै छोडेर उता बस्नु भएको छ, तपाईँमाथि पनि त प्रश्न उठाउला नि मान्छेले।
मेरो कर्तव्य जुनसुकै नेपाली पनि हेर्नुहोस्, जति यहाँ नेपालमा बस्ने नेपालीहरू चिन्तित छन् देशका लागि, विदेशमा बस्नेहरू त्योभन्दा बेसी चिन्तित हुँदो रहेछन्। त्यो पहिला नेपालमा हुँदाखेरि त्यो मलाई त्यो कुरा महसुस हुन्थेन कि साथीभाइसँग रमाइलो गऱ्यो, हिँड्यो, गऱ्यो हिँड्यो। दसैँ एकपल्ट मलाई कस्तो पऱ्यो भने म पटना गएको थिएँ, अनि काठमाडौँ आउनुपर्ने, भोलिपल्ट जनै पुर्ने, अनि त्यही दिन जनै पुर्ने, काठमाडौँ आउनुपर्ने, एउटा मात्रै आरएनएसीको जहाज सिमरा जान्थ्यो, जहाज तपाईँ क्यान्सल भयो, अरू बाटो उपाय थिएन आउनलाई। अनि त्यहाँ बस्या मलाई क्वाटी भने मनै नपर्ने, झोल मनपर्ने, चौठा मन नपर्ने, यति क्वाटी सम्झेँ मैले त्यो बेलामा। ठ्याक्कै हिमालय सरकार हो कि वसुन्धरा सरकार स्वर्गीय भएको थियो त्यो बेला, त्यो साल हो है, अब म चाहिँ बिर्सेँ मैले त्यो साल। त्यसरी सम्झना हुँदो रहेछ, खानेकुरा त सम्झना हुँदो रहेछ भनेपछि आफ्नो राष्ट्र भनेपछि त्यहाँ बसेर आफ्नो दायित्व बिर्सिने भन्ने कुरा होइन। यसको मतलब यो होइन म विदेशमा बसेको छु, नेपालप्रति मेरो माया छैन छैन भने, नत्र म अहिले किन आइरहेको थिएँ।
तर प्रश्न उठाउँछन् उहाँहरूले के भन्नु,
आएर पनि उठाउँछ नि त बाबा, उठाएर पनि त जस्तो अब लिङ्गदेल भन्नु, लिङ्गदेलजीसँग त के अरे मेरो चिनजान पनि छैन, सम्बन्ध पनि छैन है।
टुरिस्ट भन्छन्, पर्यटक।
राप्रपाको नेता हो भन्ने थाहा छ, उहाँले एक राप्रपामा जब चुनाव जित्नुभयो त्यो बेला के अरे तपाईँको उसको हाइट यस्तो बढेको थियो। र जब उसले तपाईँको यहाँ नारायण किनारमा है कहाँतिर त्यो एउटा समयमा हामी चोर नेताहरू गाउँमा भिक्री मण्डपमा गाउँमा नेता आएको छ भनेपछि कुन चाहिँ चोर आएछ भनेर भन्छन् भन्दाखेरि उसको हाइट त नेपालमा सबैभन्दा माथि उसमा पुगेको थियो।
काङ्ग्रेसको महाधिवेशनमा भृकुटी मण्डपमा पिकमा पुगेको
तर अब जब सरकारमा सामेल भएपछि कामनाम खुनमै गयो है कि, त्यहाँ फेरि पार्टीमा अहिले चलाएको पनि मान्छेहरूलाई चित्त बुझेको छैन। तर अहिलेको बेलामा जुन राजावादी आन्दोलनमा लागिरहेका छन्, चारजना लागिरहेका छन्। हेर्नुहोस्, अस्ति पनि त्यो तपाईँको अल्फाबेटामा एउटा प्रोग्राम थियो, एकजना मान्छे उठेर राप्रपाले राजा के बोक्छ के अरे सरकारमा गयो भएर त्यहाँ राप्रपाका दुईजना बैठेका थिए, कमल थापा र राजेन्द्र लिङ्गदेल भएर एकजना उठेपछि अर्को उठ्यो, दुई तिनजना चारजना कतिजना उठेर हल्ला हुन थालेपछि मैले शान्त गराएँ त्यहाँ।
थियो।
मैले उठेर अब यो कुरा गर्ने होइन, यो बेलै होइन। अहिले त हाम्रै सबै राजावादी राजा भन्ने मान्छेहरू आफ्नो सबै स्वार्थ छोडेर हुनुपर्छ भन्ने मेरो भावना हो कि। चारजना त्यहाँ मिलेर बसेका चारजना जर्नलहरू देखेपछि मेरो मन सन्तुष्ट थियो, शान्ति थियो, खुसी लागेको थियो मलाई। तर ती मान्छेहरू करायो पछि अब मेरो स्वर ठुलो, म बुढो भयो भने मान्छे स्वर चाहिँ ठुलो ठुलो भएर मैले उनीहरूलाई रोकेँ। अब एउटै कुरा चाहिँ के हो भने 4जना जर्नल मात्रै त भएन, सिपाहीहरू पनि चाहियो। अब सिपाहीहरू चाहिएपछि हामी मात्रै सिपाहीले अलिकति पुग्दैन, अलिकति पुग्दैन। अब कसले सिकायो, के गर्यो, कसरी लेख्यो, राम्रो प्रयास हो, चिठी लेख्यो। मैले सुनेअनुसार चाहिँ के छ, पहिला कुरा भएछ
के त्यो रासोपालाई लेखेको चिठी?
रासोपालाई, कुरा भएछ, कुरा भएपछि चिठी पठाऊ भनेर भन्यो, चिठी पठायो।
तर अस्वीकार गरिदियो।
त्यसरी अस्वीकार मात्रै होइन, त्यो एउटा के छ भने तरिकै भएन। यदि कुरा भए हो भने त्यस्तो लेख्नु हुन्थेन, हो कि होइन?
कमजोरी कसको? नेतृत्व राजा चाहिन्छ भन्ने नेतृत्व,
कुरा भयो भएर भन्छन्, कुरा भयो भने त सबैसँग कुरा गर्नुपर्छ नि त। मैले पनि गएर सबै पार्टीका मान्छेसँग भेटेको छु,
त्यतिको आधारमा चिठी लेखिहाल्ने।
सबै मान्छे होइन। कुरा गर्दाखेरि हुन्छ त चिठी पठाउनुहोस् भनेर भनेछन्। चिठी पठाएर होला, अब उनीहरूले पनि सोझो मनले चिठी लेखेर पठाए, त्यो चाहिँ तपाईँको सार्वजनिक गरे। हुँदैन मन थियो भने चिठी पठाउनु पर्दैन भनेर चिठी पठाऊ भन्ने सवालै थिएन, कुरा मात्रै गरेर हामी सक्दैनौँ है भनेर भनिदिए भइहाल्थ्यो नि।
तर नवराज सुवेदी जतिको नेतृत्व, त्यति पुरानो त्यति पाएको नेतृत्वले यदि त्यो प्रस्ताव आएको थियो भने राज संस्था चाहिन्छ भन्नेहरूसँग छलफल गरेर चिठी पठाउँ कि के गरौँ, अथवा गोप्य रूपमा भेटेर उनीहरूलाई कन्भिन्स गरेर गर्नुपर्ने होइन।
होइन, चिठी त पठायो होला, त्यो सल्लाह त गऱ्यो होला, सल्लाह नगर्ने त कुरै छैन नि। सल्लाह नगरिकन त्यो नवराज सुवेदी एक्लैले त गर्नु भएन।
तर प्रत्युत्पादक हो नि, हेर्नुहोस् त, बुमऱ्याङ भयो।
त्यो त भयो, अब त्यो त मान्छे धोका दिन्छ, त्यही भएर त अहिले रासोपा के भइरहेछ नि, टाउको नभए भइरहेछ, खालि शरीर मात्रै छ, टाउको छैन। के अरूहरूलाई मात्रै बुङ्गरा गराउने आफू के छ रासोपाको गति
अब बोधबहादुर राउत भन्दा बित्तिकै नेपालमा खासै बस्नुहुन्न, बाहिरै बस्नुहुन्छ। अन्तर्वार्ता नेपाल आएला मैले पहिला पनि ल्याएको थिएँ, विदेशमा हुँदा पनि गरेको थिएँ। अब एउटा कुरा नि, यहाँ जुन बेला नेपालमा आउनुभयो त्यति बेला राज संस्थाको माहौल निकै चाहिँ राज संस्था चाहिन्छ भन्नेको माहौल उर्वर बनिरहेको थियो। राजा ज्ञानेन्द्रले फागुन 6 गते निकालेको वक्तव्य, त्यसपछि उहाँ काठमाडौँ फागुन 25 मा आएको दृश्य, यी सबै हेर्दाखेरि राज संस्थाको त्यो चाहिन्छ भन्ने वातावरण एकदमै उर्वर बनेर आइरहेको थियो। यहाँ पनि थपिन आउनुभयो, यहाँले भूमिका खेल्नुभयो, यहाँको भूमिका पनि सराहनीय हो। तपाईँले सन्तोषजनक प्रगति पाउनुभयो? सन्तोषजनक त्यस्तो प्रोग्रेस केही छ?
होइन। चारजना मिले, त्यसमा मैले अब
तपाईँको भूमिका पनि छ भन्छन् नि।
होइन, त्यो त स्वाभाविकै हो। अब कमल थापा र केशरबहादुर विष्ट दाले चाहिँ मैले गएर अनुरोध गरेँ, उहाँले सहर्ष स्वीकार गर्नुभयो। होइन भने उहाँहरूलाई पनि के थियो कसो थियो त्यति आफूभन्दा तल्लो स्तरको मान्छेहरू पठाएर गरिराख्नु भएको थियो। नगर्ने भन्ने होइन, राजाप्रति आस्था सबैको हो। मैले पहिला पनि भनेँ नि, यदि राजाको नाम लिने हो भने यी सबै पनि राजावादी पार्टीहरू कसैको पनि केही पनि हुन्थेन, सदस्य हुन्थेनन्, हो कि। उहाँहरूले मानिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले के अरे अध्यक्ष पनि एकदम खुसी हुनुहुन्छ, सबैजना खुसी छन्। कमल थापा,
नाटकीय मेल हो कि त्यो चाहिँ भावनात्मक मेल हो उहाँहरूको बिचमा?
केशरबहादुर विष्ट,
यान्त्रिक पनि भन्छ नि।
मलाई लाग्दछ राजा आउन्जेलसम्मको चाहिँ मेल हुन्छ यो। त्यसपछि अब सरकारले चलाएपछि के के हुन्छ त्यो पछाडिको तफसिली कुराहरू भयो।
त्यसपछि त अब
अहिले चाहिँ के छ, राजा ल्याउने कुरामा उहाँहरू स्वच्छ मनले लाग्नु भएको छ।
भनेपछि यहाँले एउटा कुरा बोल्नु भने राजा आएपछि आउँदासम्म मेल हुन्छ, राजा आउने पक्का पक्की निश्चित देखेर अमेरिका फर्किन थाल्नुभयो कि निराश भएर अमेरिका फर्किन थाल्नुभयो?
होइन होइन, राजा त आउँछ आउँछ, हेर्नुहोस् अहिले पार्टीहरूमा पनि कुरा भइरहेछ, पार्टीहरूभित्र पनि कुरा भइरहेछ, म भेटिरहेको छु मान्छेहरू, पार्टीहरूभित्र पनि कुरा भइरहेछ। अब खालि कुन बेला आउने छ, कसै कुनै कुनैले चाहिँ के अरे कस्तो खालको राजा आउने, 36 सालको राजा, 37 सालको राजा आउने कि 42 सालको आउने कि 46 सालको आउने, त्यो सोधिरहेछन् उनीहरूले। होइन, पार्टीहरूले सोधेका छन् उनीहरूले।
त्यो पार्टीहरूले
त्यसपछि तपाईँको यो एउटा मियो चाहिँ चाहिन्छ देशमा, त्यो मियो भएन र अब यो सरकारले तलब खान दिन सक्दैन भनेर चाहिँ मलाई भनेका छन्। अघि म नामहरू नखोलौँ नगरौँ,
तपाईँले भेट भएका नामहरू सरस्वती हेर्दा तपाईँले फेसबुकमा राखेका नाम
कति त मैले राखेको पनि छैन, कति नाम त मैले राख्नु नहुने भएर राखेको पनि छैन। राख्नु नहुने भएर कानुनले बन्देज गरेको होइन, तर मैले त्यो नहोस् भनेर गरेको छु।
गोपनीयता भङ्ग नगर।
अब एउटै कुरा, सबै कुरामा म सन्तोष छु। एउटै कुरा चाहिँ के छ भने उहाँहरू अब अहिले केमा लाग्नु भएको छ कुनी, त्यो सही एप्रोचेस चाहिँ राजावादी जुन पञ्चायतका भएर भनौँ न, त्योदेखि बाहेक अन्त जान सकिरहेको छैन कि। त्यो जुन दिन त्यो हुन्छ त्यस बेला तपाईँको विस्फोट भएर सुरु भइहाल्छ।
अनि स्वयं राजाले नै त्यस्तै गरिरहनु भएको छ त। राजाले राप्रपा पूर्व पञ्च भनौँ न, अझ जो हिजो पञ्चायत व्यवस्थामा पनि राज संस्थाको वरिपरि बसेर जुठो पुरो खाए, म त यही भन्छु है, यहाँले आपत्ति जनाउनुहुन्छ भने त्यो यहाँको कुरा भयो। राजाले नै उनीहरूलाई त्यो ठाउँमा पुर्याइदिए, राजाले नै बनाएका मान्छेहरू बौद्ध लाउँदा प्रजातन्त्रवादी भए, राजावादी छोडिदिए। 62-63मा गणतन्त्रवादी भए, उत्कृष्ट संविधान भने, प्रचण्डको उप प्रधानमन्त्री भए, केपी ओलीको उप प्रधानमन्त्री भए, शेरबहादुरको उप प्रधानमन्त्री भए, अस्ति भर्खर राजेन्द्र लिङ्गदेन प्रचण्डकै उप प्रधानमन्त्री र ऊर्जा मन्त्री भए, गणतन्त्रवादी पनि भए। अनि त्यस्ता अनुहारलाई राजाले निर्मल निवासमा भेट्नुहुन्छ, नगरकोटमा भेट्नुहुन्छ, ती अनुहारबाट नेपालमा राज संस्था फर्किन्छ, जनता आउँछन् त्यो अनुहार हेरेर?
होइन, अब महाराज उनीहरू किन गए भनेर भन्दाखेरि पनि त्यो बेलामा यो देशलाई त्यो ती साथीहरू जसले गर्नुभयो उहाँलाई दशा लागेको रहेछ। हेर्नुहोस्, एउटा ग्रह दशा पनि हुन्छ, त्यो दशा लागेको रहेछ। म मात्रै भ्रष्ट भएको चाहिँ भन्दिनँ, ग्रह दशा लागेको रहेछ मेरो भाषामा। ग्रह दशा सिद्धियो हो कि। अब महाराज सरकारले तपाईँलाई बोलाएर पो डगरेर जानुहुन्छ, मलाई बोलाएर पो म डगरेर जान्छु त भने माधव नेपाललाई बोलाएर जान्छ, शेरबहादुरलाई लन्चमा बोलाएर जान्छ, होइन प्रचण्ड जान्छ होइन।
होइन, गोप्य रणनीति त बनाउन सकिन्छ नि भेटभाट।
रणनीति त होला नि। राजा भनेको हेर्नुहोस्, हामी जस्तो मान्छेलाई त अलिअलि कुरा थाहा हुन्छ भनेपछि राजा भने अपारै हुन्छ। हेर्नुहोस्, उनीहरूको सोर्सेसहरू भिन्दै हुन्छ, त्यसै हुन्छ
तपाईँ भन्न सक्नुहुन्छ राजाले यी पार्टीका शीर्ष नेतृत्वहरूसँग गोप्य रूपमा अथवा रणनीतिक रूपमा छलफल अगाडि बढा हुन सक्नुहुन्छ?
होइन। राजा किन लाग्नु होइन, राजा किन लाग्नु पऱ्यो भने राजाको त अनेक ह्यान्ड्स हुन्छन्, बुझ्नु भएन।
आशंका है, अनुमान,
एउटा प्राइम मिनिस्टरको त हुन्छ, एउटा मन्त्रीको त हुन्छ, एउटा गृहमन्त्रीको हुन्छ।
विभिन्न डोर हुन्छन्,
त्यो गर्दा तपाईँको के छ भने त्यो नगरिकन बसिरहेको होला भन्ने त छैन। फेरि एउटा अर्को एउटा कुरा सम्पूर्ण नेपालीले बुझ्नुपर्ने कुरा के छ भने वर्तमान महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले म हुन्छु भएर भनिबक्सेकै होइन, मजासँग छोडेर गइबक्स्यो, एउटा उदाहरणीय काम गरिबक्स्यो। र हामी नेपालले राजा हो फेरि भएर भन्न थाल्यो, राजा तिम्रो सत्तामा हो भनेर त राजाले उकास्ने हामी नै हौँ। पहिला राजालाई हातमा लियो भएर उकास्ने मै हुँ भएर मैले तपाईँलाई अस्ति पनि भने, सङ्कट मोचन भएर त्यो संस्था गरेर महाराज सरकारलाई 3 वर्षको लागि लिइबक्छ सरकार भएर जाहेर गर्ने हामी नै हौँ, कार्यक्रम गरेर दुनियाँ ठाउँमा कार्यक्रम गरेर हिँडेको हामी नै हौँ, मै नै हुँ।
तपाईँले भनिसक्नु। यो त यहाँहरूको गल्ती रहेछ नि त राज संस्था जानु।
त्यो त गल्ती हो भने मैले स्वीकार गरेँ,
राज संस्था जानुमा बोधबहादुर रावतको पनि गल्ती देखियो के।
मेरो गल्ती हो भने त स्वीकार गरेँ, जनतासँग पनि अस्ति माफी मागेँ, महाराज सरकारसँग गएर माफी मागेँ। तर एउटै कुरो के हो भने यस्तो बन्ला भन्ने सोचेको थिएन सर, लिबक्स हुन्छ, लिबक्स राम्रोसँग गरिबक्स हुन्छ भन्ने कुरा हो है। अब त्यो सोचेको थियो, त्यो बेलामा ग्रह दशा खराब रहेछ, ठिक ठाउँमा परेन, बुझ्नु भएन। म त दोष दिनेवाला कसैलाई पनि छैन, सबैले अब प्रयोग गर्छन्, सबैले आफ्नो हिसाबले प्रयोग गर्छन्, देशको लागि हित गरौँ भनेर भन्ने हुन्छन्। कोही अब तपाईँ के छ अरे हलुवा खा जस्तो खान्छन्, कोही आची खा जस्तो खान्छन् है। अब आची खानेहरूसँग त के भन्न सकिन्छ र। तर अहिले जुन चारजना हाम्रा जनरलहरूले, म त जनरल भन्छु, ले लागेर गरेका छन्, एकदम टिम मिलेर गरेका छन्।
अनि यो अनुहार जर्नेल, यो अनुहार सडकमा आउँदाखेरि कुन जनता चाहिँ वाह कस्तो राम्रा नेता भनेर यिनले हिजो राम्रो काम गर्छन् भनेर कुन चाहिँ जनता घरबाट सङ्घार काटेर निस्केला?
होइन, यस्तो हेर्नुहोस्, त्यो हो, त्यो त मैले पनि म आएँ, मैले भेटेँ, मलाई गाली खाएँ, धेरै ठाउँबाट गाली खाएँ। तर कुरो के हुन्छ भने भाइ भने कुनै पनि सङ्गठन गर्दाखेरि अनेक थरीका मान्छेहरू हुन्छन्। के हाम्रा यो हिजो पञ्चायतमा लागेका मान्छेहरू मात्रै खराब छन्? अहिलेकामा छैनन्? अहिलेका तपाईँले कति नेताहरू देख्नु भएको छ, तपाईँलाई आफ्नै थाहा छ कि यो कस्तो को कस्तो भन्ने, बुझ्नु भएन? यिनीहरू त के छ भ्रष्टाचारमा त परेको छैन नि यिनीहरू।
अनि राजाले फेरि,
जुन तपाईँले भन्नुहुन्छ यी त उनीहरूलाई ग्रह दशा आएको मात्रै थियो भने एकछिन दिग्भ्रमित गर्छ के, त्यति मात्रै हो। 101 नेता छन् यिनीहरू त, सुनुन्।
तर यहाँले त राजनीति अमेरिकामा बसे पनि नेपालमा बसे पनि नजिकबाट यहाँले आँखी झ्यालबाट हेरिराख्नु भएको छ क्या। पहिलाको विगतको त हामीलाई के थाहा छ र यहाँलाई थाहा छ, यहाँले केसम्म देख्नु भएको छैन र सबै भन्न मिल्ने र नमिल्ने त ब्रेक लाउनु होला। जस्तो नि मैले गर्न खोजेको राजा महेन्द्र सम्झौँ न एकचोटि, हामी त पढ्ने हो, त्यो सुन्ने हो। उहाँले पनि त त्यो बेलाको बीपी कोइरालाले नेतृत्व गरेको काङ्ग्रेसका पात्रहरूलाई ल्याएर पञ्चायत चलाउनु भएको थियो, आफैले चलाएको होइन। राजा वीरेन्द्रले पनि कम्युनिस्टका नेताहरू ल्याएर उत्तरार्धको पञ्चायत चलाउनु भएको यो। राजा ज्ञानेन्द्रले यो काम किन गर्नुहुन्न? दलभित्र पनि असन्तुष्ट मान्छे छन्, दलभित्र पनि राम्रा मान्छे छन्, देशभक्त मान्छे छन्, राष्ट्रभक्त मान्छे छन्, ती मान्छेमा राजनीति गर्न सक्ने क्षमता उहाँले किन प्रदर्शन गर्नुहुन्न?
अब तपाईँले दलभित्रका मान्छे भन्नुहुन्छ, तपाईँ स्वयं केपी ओली आउन तयार, माधव नेपालले बिन्ती पत्रै हालेको हो।
त्यो त ऊ बेला हो नि त।
महाराज सरकारले हातमा ल्याएको बेलामा त्यो के अरे उसले देउवाले के अरे राजीनामा गरेको बेलामा आह्वान गरेको थियो माधव सरकारले हाल भनेर, माधव नेपालले बिन्ती पत्र हालेको। अहिले माधव सरकारले पछि लिइबक्छ नि, शासन सत्ता लिएको बेलामा केपी ओलीले त के अरे आएकै हो, तयारै थियो, कुरा बुझ्नु भएन। अब काङ्ग्रेस त कति थिए कति थिए, सरकारले सोचिबक्छ होला यिनीहरूले चाहिँ गर्न सकेनन्, यी अक्षम भएर मैले लिएको, त्यो बेला किन गर्नु भएर विश्वासपात्र भएर यिनीहरूले लिएको हो कि। लिँदाखेरि जनताहरूले जसरी 36 सालमा भारतबाट ल्याएर तपाईँको के अरे मान्छेहरूलाई के अरे यहाँ राजनीतिज्ञहरूलाई साक्षीबारीमा गराइयो हो कि, त्यसरी विश्वास गरी बक्सेन। अब लिएर आउने हो भने त म पनि मेरा साथीहरू छन् नि, 4-5 जना सेनेटरहरू त म लिएर आउन सक्छु, जुन बेला पनि लिएर आउन सक्छु। तर हाम्रो सोचाइ, मेरो सोचाइ के भनेदेखि विदेशीले ल्याएर यहाँ आन्दोलन चर्काउनुभन्दा आन्दोलन सफल भइसकेपछि त्यसलाई रिकग्निसन दिलाउनको लागि विदेशीहरू ल्याएर तपाईँको के भन्छ नि गरौँ भन्ने मेरो सोचाइ।
अब तपाईँकै विषयमा कुरा गरौँ न अलिकति। तपाईँ अमेरिकाबाट आउनुभयो, 1.5 महिना बस्नुभयो, त्यति बेला अमेरिकाबाट झन्डै 150-200 त्यस्ता मान्छेहरू आउन तयार छन् राज संस्थाको लागि भनेर यहाँले नामै भन्नुभएको थियो, आउनुभयो।
आछ त आछन्, एउटा आइन यसो गर्दै पनि अरू पनि छन्,
अनि तपाईँ चाहिँ किन छोडेर जान लाग्नुभयो त?
अरू खुलेर होइन।
यो अल्पत्र पारेर जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन छ, राज संस्था स्थापित गरेरै छोड्ने भन्छन्, ग्रह कुण्डलीले भने त्यही देखाउँछ भनेर डाक्टर जगमान गुरुङ तन्त्र मन्त्रका पूजा गर्दै हुनुहुन्छ, कमल थापा, नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टहरू राजनीतिक फोरममा हुनुहुन्छ, तपाईँ किन छोडेर जाँदै हुनुहुन्छ यो?
अब तपाईँलाई एउटा कुरा भनौँ उमेशजी, अरूहरूको छोराछोरी विदेशमा हुन्छन्, आमाबाउ यहाँ हुन्छन्, मेरो चाहिँ उल्टो छ, छोराछोरी सबै यहीँ छन्, हामी बुढाबुढी त्यहाँ छौँ। मेरो श्रीमतीलाई सिङ्गल्स भयो, अङ्ग्रेजीमा सिङ्गल्स भनेको अब जनै खटरा भन्छन्, उसलाई बिचारी उठ्न नसक्ने, यस्तो पेन हुन्छ, 1.5 वर्ष 2 वर्षसम्म लाग्छ अरे। तर मलाई नेपालबाट आएको फोनले गर्दाखेरि उसले सबै कुरा थाहा पायो। होइन भने यहाँ नेपालमा बसेर सम्पत्ति उडायो, यसो गर्यो उसो गर्यो यसो गर्यो किन भएर भन्थ्यो। उसले त्यो आफ्नो सहेर देशको लागि भएर मलाई पठाइ, जा मलाई आएको फोन सबै उसले सुनि हो कि, अब त्यो नामहरू त म नभनौँ, त्यो सुनेपछि उसले के भने हजुर गए पनि हुन्छ, गएर आइबस्नुहोस् भनेर उसले मलाई पठायो। भन्यो भने त्यो मेरो पतिको धर्मले पनि त्यो बेला मैले उसलाई छोड्न मिल्ने अवस्था थिएन। अहिले तपाईँको यो चर्केको बेला छ, साथीहरूलाई अनि मलाई कस्तो फेरि फिल भयो भने अलिकति के पुगेको छैन है, यसमा केही पुगेको छैन भन्ने थियो। अब कमिटी ढाट गठन गर्दै केशरबहादुर विष्ट, कमल थापाको नाम राखिया छ, लिङ्गदेलको नाम राखेको छ, अनि उनीहरू चाहिँ के छ भने सेकेन्ड स्तरको तपाईँको मान्छेहरू राखिदिएर उनीहरू अलिकति पहाडी बसे जस्तो लाग्यो मलाई। ए होइन, यिनीहरू फर्स्ट म्यान नै हुनुपर्छ त्यहाँ भएर आयो। मैले भने पनि यति मजासँग राजाको लागि भएर उहाँले स्वीकार गर्नुभयो। मैले भने म बाहिरबाट आएको मान्छे आएको छु, दाइहरू त मान्नुपर्छ भएर भने कमल त साथी नै भयो भएर भने माने उनीहरूले अघि। अब त्यो हिजो कसले के गर्यो, कहाँ के गर्यो भन्ने कुरा गर्नुहुन्छ भने तपाईँको जिन्दगीमा गल्ती नहुने, गल्ती जिन्दगीमा तपाईँको सबै राम्रो मात्रै काम गर्ने भने तपाईँ हामी यहाँ बसेका मान्छे के हामीले गल्ती गरेका छैनौँ? गल्ती हुनसक्छ नि त। त्यो सबै कुरा बिर्सेर एउटा पञ्चायतमा गृहमन्त्री पनि हुनुभयो, गाउँ फर्कामा पनि हुनुभयो, उसमा पनि हुनुभयो, के अरे दिलबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो सुनसरीको, सिनेट श्रेष्ठको पिताजी। उहाँले अविश्वासको प्रस्तावमा अब त्यसरी तर्क दिनु नसक्ने मान्छे होइन, एउटालाई अविश्वासको प्रस्ताव राख्नु पऱ्यो भने हिजोसम्म थियो, अहिले अविश्वास प्रस्ताव हटाउनु पऱ्यो भने के भन्नु, अमृत भएर खाएको बिख परेछ भनेर भन्नुहुन्थ्यो कि। त्यस्तै भयो होला अब तपाईँको। त्यसै हुनाले अहिले उनीहरू एकदम राम्रोसँग काम गर्नुभएको छ। मैले फिडब्याक पनि पाएको छु। आज पनि मलाई अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, दाइको हिजो के अरे खुट्टा एकदम उभेछ कि भने, तर सुलसुले भन्नु भने मैले भने ए दाइ सुलसुले मात्रै होइन, दाइ त गृहमन्त्री भएको मान्छे, गणेश मान्छेको जे आजीवन गणेश मान्छेलाई छाता उडाउने मान्छे, त्यो गुप्चर भएको मान्छे भने गणेश मान्छेलाई थाहा भएन, काङ्ग्रेसलाई थाहा भएन। त्यस्तो कुरा त के थाहा हुन्छ के, थाहा नहुने कुरो भएन। फेरि म त त्यो कुरा गर्नै भएर आएको म, मेरो आफ्नो मनले, कसैले हराएर पनि होइन, कसैले के गरेर पनि त्यो जानेर के अरे आफ्नो मनले आएको
तपाईँ यिनीहरू मिलाउनै आउनुभएको थियो? यी 4जना 5जना जुन मिल्नुभयो उहाँहरूलाई मिलाउनै आउनुभयो तपाईँ?
त्यो पनि मिलाउनु पर्छ भन्ने धारणा हो। तर तिनजना त के भन्छ कमल थापा र केशर विष्टलाई चाहिँ मेरै अनुरोधमा उहाँहरूले जुन सेकेन्ड ग्रेडको पठाउनु भएको थियो नि, उहाँहरूले मान्नुभयो।
अनि राज संस्था पुनर्स्थापित हुँदासम्म उहाँहरूको बिचमा अब बिग्र आउने छैन भन्ने तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ?
आउँदैन, त्यो ग्यारेन्टी छ। अब ग्यारेन्टी हिजो बेलुकीदेखि म ग्यारेन्टी भएँ। मलाई शङ्का लागिरहेको थियो, एकजना चाहिँ केही हुन्छ कि केही हुन्छ कि भनेर मलाई लागिरहेको थियो। हिजो बेलुकीदेखि म कन्फर्म भएँ।
एकजना भने
त्यो नाम त किन भन्नु र, त्यही चारजना मध्ये एकजना भन्नुहोस्।
एकजनामाथि शङ्का थियो तपाईँलाई,
अरूहरूले शङ्का गरेका थिए, अरूहरूले शङ्का गरेका थिए, अनि मलाई पनि हो कि भन्ने जस्तो लागेको थियो।
अरूहरूले, अब उहाँहरूको बिचमा कुनै शङ्का थियो?
तर हिजो बेलुकीदेखि चाहिँ म कन्फर्म छु, राम्रोसँग उहाँहरू लागिराख्नु भएको छ, काम गर्नलाई एकदम मरिहत्ते गरेर लागिराख्नु भएको छ। उहाँहरूलाई जसरी पनि राजा ल्याउने भन्ने कुरा छ। अनि जनजनमा राजाको विषयमा कुरा छ। मैले तपाईँलाई भनेको थिएँ नि, ओथाएर बसेको छ, अलिकति फुल त हल्लाउनु पर्छ, अलिकति फुल हल्लाएन भनेदेखि त बच्चै निक्लिँदैन, बच्चा निक्लिने बेला भयो। अब बच्चा निक्लिन्छ, अब बच्चा कोरोना थाल्छ अब।
तर तपाईँ कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ कि अर्को पक्ष जो गणतन्त्रवादी भन्छन् उनीहरूको कुरा सुन्ने हो भने फेरि यो बडो गाह्रो छ। गणतन्त्रवादीमा नि अहिले प्रधानमन्त्रीको नाम लियौँ, उहाँले केही दिन अगाडि मात्रै बोल्नुभयो कि यो शाहवंशीय राज संस्था हो, यो मुलुकलाई कङ्गाल बनाउने 240 वर्षको उहाँ भन्नुहुन्छ। हिजो मात्रै भन्नुभयो त्यति साह्रो रहर लागेको छ भने एउटा गद्दी किनेर घरमा लगेर राख्थ्यौँ, त्यही गद्दीमा बसे हुन्छ भन्नुभयो। एक केपी ओली, दुई प्रचण्डले के भन्नुभयो, नक्कली राजाको कुरा गर्नेहरू नक्कली हुन्, यी राजा त नक्कली राजा हुन्, हिम्मत भए रात दरबार हत्याकाण्डको छानबिन गरौँ प्रचण्डले। अनि शेरबहादुर देउवाले चाहिँ नाति राजा भने मान्न सकिन्छ, संवैधानिक राज संस्था नि मान्न सकिन्छ, नाति राजा पनि मान्न सकिन्छ, राजा ज्ञानेन्द्रलाई मान्न सकिँदैन भनेर प्रस्ताव पठाएको कुरा आयो। यो अर्को पक्षको कुरा गर्दैछु। तपाईँले एउटा हरेक पार्टमा दुईवटा कुरा हुन्छ नि त, सिक्काको पनि दुईवटा पाटो हुन्छ। तपाईँले त एउटा पाटोको सिक्काको कुरा गरिरहनु भएको छ, अर्को पाटो हेर्नुहोस् न।
होइन, ओलीले पनि गाडा चढेर अमेरिका पुग्दैन भनेर भनेको हो, हो कि होइन?
हो
राजसंस्था जाने जाँदैन भने ओलीले,
उवेला
हो कि? म एमाले फुटाउँछु भनेर पुगेकै हो। त्यसो भएर अब मान्छेले के अरे विचार त बदल्छन् नि। अब अहिले पावरमा छ
रहर लाग्यो भए गद्दी किनेर लगिदिन सुझाव दिनुभएको छ यहाँहरूलाई।
त्यो कुनै बेला अब ओलीलाई पनि के अरे प्रधानमन्त्रीको एउटा कुर्सी किनेर राखिदिनु पर्ला भूतपूर्व भएपछि। अब त टाइम आउँदैछ नि त। ल इमान्दारीपूर्वकै गऱ्यो भने नि कति छ अब शेरबहादुरलाई छोड्न? शेरबहादुरलाई छोड्नु छ नि त। अनि के सही गर्दाखेरि म केपी शर्मा ओली प्रधानमन्त्री भनेर गर्ने कि भुपु गरेर गर्ने? त्यो तपाईँको त्यो बस्या गर्ने हो। अब प्रचण्ड जस्तो फटाएको कुरा गरेर मान्छेले त अब नेपालमा त मान्छे धेरै सौम्य छन्, होइन भने त छुचुरु छुचुरु गर्नुपर्ने अवस्थाको भइसकेको छ प्रचण्ड, हो कि? अब शेरबहादुरजीले त जहिले पनि कुरा उहाँलाई अब वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ, भोलि प्राइम मिनिस्टर बन्नु छ, उहाँलाई त अब के छ भने धन्न शेरबहादुर छ र तपाईँ के छ भने कुरिरहेछ, अरू कहाँ कुर्थे? बार्देलीबाट हाम पारेर कौशीमा, कौशीबाट हाम पारेर बार्देली पुग्थे होइन? शेरबहादुर चाहिँ त्यति भला त्यसरी कुरिरहेछ। त्यसरी त्यो भन्यो कसले भन्यो भने त्यो कुरा आफूले विश्लेषण गर्नु न।
नक्कली राजा भनेर भनिरहेको छ नि, तपाईँ राजा खोज्नेहरूलाई त उनले त नक्कली भनेर, राजा पनि नक्कली, राजा खोज्ने पनि नक्कली।
शाह वंशको इतिहासै पढाएर रहन्छ। एकपल्ट म अब त्यो कुरा विस्तृतमा जान, शाह वंशको इतिहास पढ भन्नुहोस् त्यसलाई, जसले भन्यो पृथ्वीनारायण शाहदेखि ज्ञान सरकारसम्मको हेर भनेर भन्नुहोस्, इतिहास पढाएर रहन्छ।
प्रचण्डलाई
अब तपाईँको हृदय सरकारलाई मान्ने भन्ने कुरा नेपालीले कुनै हातले पनि मान्दैन।
त्यो के हो शेरबहादुर नेपाल?
हाम्रै राजा श्रीपाद महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहदेवै चाहिन्छ, त्यसपछि पारस सरकारै चाहिन्छ। फेरि हेर्नुहोस् त्यहाँ जसले फेरि होइन ज्ञानेन्द्र सरकारपछि के अरे हृदयेन्द्र भन्छ नि, त्यो पनि नक्कली मान्छे हो। पारस सरकारै चाहिन्छ। मैले तपाईँले थाइल्यान्डको उदाहरण दिएँ नि, थाइल्यान्डको अहिलेको राजा कुनै पनि संसारले र त्यहाँ थाइल्यान्डका मान्छेले पनि त्यो राजा हुन्छ भनेर सोचेकै थिएन।
तर थाइल्यान्डमा गएर हाम्रा युवराज पारसले गरेको कुराहरू फेरि अन्तर्राष्ट्रिय स्तरमा त व्यापक छ त, हेर्नुहोस् त उहाँको।
नेपाल के छ,
त्यही थाइल्यान्डको कुरा गर्नु पऱ्यो, मैले हतगडी लागेँ होइन उहाँको हातमा।
के भयो? कति देशका राष्ट्रपतिहरूलाई हथकडी लागेको छ तपाईँको, टाउको काटेर फ्याँकेको छ, सन्तान त फर्केर आएको छ नि त। पारस सरकार त साँच्चीकै भन्नुहुन्छ नि, अब भन्यो भने फेरि अहिले चाकडी गऱ्यो भन्यो भने मलाई त केही लिनु पनि छैन, हेर्नु दिनु पनि छैन। मैले भने मलाई खरदार पनि छैन, सुब्बा पनि छैन,
मन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन।
एक पैसा सरकारबाट के अरे आजसम्म मैले पाएको पनि छैन, मागेको पनि छैन, कुनै पद पाएको पनि छैन, फेरि पाउला भन्ने पनि छैन, आश पनि छैन। त्यो मलाई के छ भने फेरि बक्सोस भएर भन्नेवाला पनि छैन। शाह वंशको इतिहासमा पारस सरकार जस्तो भलादी मान्छे कोही पनि छैन। ज्यादै सज्जन, अध्ययनशील, अध्ययनशील भनेको त उहाँलाई ऊ छ, मान्छेसँग कसरी कुरा गर्ने, कसरी ट्याकल गर्ने भन्ने सबै छ हो कि। एउटै कुरा के भने राष्ट्रको विरुद्धमा कसैले केही गर्यो भने, बोल्यो भने त्यो सरकारले सही बोक्छ।
तर उहाँलाई कस्तो नकारात्मक चरित्रका रूपमा प्रस्तुत गरियो समाजमा, हेर्नुहोस् त हरेक कुराबाट।
त्यही त कम्युनिस्टहरूको, काङ्ग्रेसको होइन, कम्युनिस्टहरू के हुन्छ भने हामी एकछिनको हेर्छौँ, पञ्चायतै पनि एकछिनको मात्रै हेऱ्यो। कम्युनिस्टहरूले तपाईँको के छ भने 10, 15, 20 वर्ष पछाडिको समय त हेरेर गर्छन् कि प्रोपोगन्डा गरिदिँदै गयो। अब एकपल्ट त तपाईँको के छ भने ल ब्याङ्कमा पैसै छैन भएर भनेपछि ब्याङ्कमा मान्छेको लाइन लाग्यो, त्यो प्रोपोगन्डा थियो। काउरी लगेर सुर्केता हेलिकप्टर लगेर रोप्यो भने एउटा काउरी हेलिकप्टर कतिवटा काउरी आउँछ, त्यति काउरी रोपेर हुन्छ? के तपाईँको के अरे ताजा काउरी र ऊ काउरी थाहा हुँदैन? त्यसरी के तपाईँको बेवकुफ बनाउने। पम्फादेवी, पम्फादेवी, को पम्फादेवी? त्यो पम्फा भुसाली रहेछ, उसैले पम्फादेवी भनेर हल्ला गरिदियो हो कि। अब यो के छ भने राणाले त्यो बेलामा के अरे ज्ञान सरकार राजा नबनाएर आफै राजा भइदिए भए नेपाली जनताले मान्दै मान्थेन त्यो बेलाको अनपढ समाजमा पनि, बुझ्नु। त्यो राणाले के नचाहेको हो र? श्री 3 हुन चाहने मान्छे श्री 5 हुन चाहँदैन, प्रवचन त सबैले चाहन्छ नि। नसकेर जनताको भावना बुझेर गर्नु हुँदैन भनेर तपाईँको नगरेको।
भनेपछि यहाँको दाबी, यहाँको तर्क नेपाली जनताले गर्नेछन् कि पहिला राजा ज्ञानेन्द्रलाई राजा मान्नेछन्, त्यसपछि युवराज पारसलाई राजा मान्नेछन्, अनि पालैसँग हृदयेन्द्रलाई राजा मान्नेछन्।
पारैसँग यो जसले पारस सरकार हुँदैन भन्छ नि त्यो नक्कले राजावादी हो।
शेरबहादुरले त पारस सरकार मात्रै होइन, ज्ञानेन्द्र सरकार पनि हुँदैन भने त उनी त सिधै नाति राजाको प्रस्ताव पठाए। त्यो पनि लोकेश ढकालले प्रष्ट रूपमा भन्नुभएको छ कि नवराज सुवेदी मार्फत राजदरबारसम्म कुरो पुग्यो अरे नि त। उहाँले त प्रष्टै पारिदिनु भयो, काङ्ग्रेसले होइन भनेर खण्डन गरे पनि फेरि उहाँले दोहोऱ्याएर हो म साक्षी छु भन्नुभयो। नवराज सुवेदी मार्फत गएको अरे मसँगको अन्तर्वार्तामा।
लोकेशजी फटा बोल्ने मान्छे होइन,
अब यो के भन्ने त यो कुरालाई?
लोकेशजी मेरो सङ्गत चाहिँ छैन, म चिन्छु राम्रोसँग, फटा बोल्ने मान्छे होइन। तर के भने यो डर भए बेलामा अब शेरबहादुरजीको श्रीमतीले के भनिने भने मेरो नातागोता पर्छ, मैले बुझाएको छु, यिनीहरूलाई पैसा दिँदैन, आन्दोलन चर्किँदैन, राजाले पैसा दिँदैन भनेर भने। अब यिनीहरूले न राजासँग पैसा मागेका छन् र राजाबाट केही आश गरेका छन्, आफआफै गर्छन् नि। त्यो त्यति नभइकन नडराइकन त्यति कुरा बाहिर आउँछ।
मैले डराएर
अस्ति माधव नेपालले पनि राजावादीको यस्तो छ भनेर एउटा अब तपाईँलाई रिसेन्टली आज बिहानको मात्रै कुरा गरेछ माधव नेपालले, आन्दोलन त चर्किन राजावादीको के हुने भयो भएर कुरा गराएर छ, बुझ्नु भएन। त्यही उनीहरू चाहिँ के छ भने जसरी अब 46 सालमा तपाईँको चाक्सीबारीमा त्यो बैठक भयो, कार्यक्रम भयो, त्यसपछि पञ्चायत पनि हच्केको थियो नि त, त्यस्तै उनीहरू पनि हच्किसकेका छन्।
भनेको शेरबहादुरले डराएर राखेको प्रस्ताव हो यो,
अब त्यो त होला कुनै, अब यो पोलिटिक्स भनेको पनि ट्याक्टिकल गेम हुन्छ के, खेलकुदमा जस्तै हामी आफै बलियो भए भने कमजोर टिम आयो भने हामी साधारणतया खेलेर खेल्छौँ है त, म फुटबल खेलाडी भए भने। तर आफूभन्दा बलियो टिम पऱ्यो भने के गर्नुहुन्छ भने जित्न त सकिँदैन। अनि त्यसलाई के गर्ने भने जुन अहिले धरपकड भइरहेको छ नि त्यस्तै त्यसलाई ड्र पोसिबल भन्छौँ हामी। के भने गोल आफूतिर गोल हुन नदिने, बल ऱ्यान्डम हान्ने, जथाभावी हान्ने, यतातिर आउनु नदिने, अनि त्यसको नतिजा के हुन्छ भने ड्र खेल्ने हो किन त्यसलाई।
रङ खेल्ने होइन, एकदमै ठट
अनि मौका पऱ्यो नि गोल हाल्ने हाल्ने, आफ्नो गोल हाल्ने हाल्ने, होइन भने आफ्नैतिर डिफेन्सिभ खेल्ने, ऱ्यान्डम खेल्ने भन्छौँ हामी त्यो।
हान्न नदिने,
त्यसरी हुन्छ तपाईँको त्यही खेल हो यो।
त्यही खेल्दैछन् अहिले नेताहरू।
कुनै हालतमा पनि
तर फेरि
it takes time, यो टाइम चाहिँ लाग्छ। किनभने यो आन्दोलन गर्दाखेरि मैले अरू पार्टीका मान्छेहरूले पनि भन्नुभयो मलाई है, तपाईँहरूको चाहिँ के छ भने बुधबार दाइ यो आन्दोलन भएर भने अस्ति तिन कुनेमा भयो, त्यसपछि खै के भयो दाइ, कुन चाहिँ आन्दोलनमा घर जलाएको छैन, कुन चाहिँ आन्दोलनमा मान्छे मरेको छैन, कुन चाहिँ आन्दोलनमा के अरे ढुङ्गा मुढा भएको छैन, कुन चाहिँ आन्दोलनमा सरकारी गाडी जलाएको छैन, तपाईँहरू त्यति भयो त्यतिकै डराएर बस्नुभयो।
यिनीहरूले गरे पनि होइन, त्यो नियोजित थियो, अरू गर्न सकेनन्, केही न केही त गरिराख्नु पर्थ्यो नि, होइन? अब आन्दोलनै गर्ने साँच्चै गर्ने हो भने तपाईँको के अरे 4जना जर्नेलले गएर भाषण गरेर आन्दोलन हुन्छ
अनि ठाउँ मागेर पनि आन्दोलन हुन्छ भने के?
होइन?
मलाई यो ठाउँमा आन्दोलन गर्न दिऊ भनेर सरकारसँग मागेर
त्यही त भन्दैछु, चारजना जर्नेलले भाषण गर्ने अनि 1-1.5 हजार मान्छे के अरे तपाईँको जम्मा पार्ने, तिनीहरूलाई भाषण सुनाएर आन्दोलन त हुँदैन नि। आन्दोलनमा त कर्नर कर्नरबाट आउनु पर्यो, 10-12 जना 10-12 जना होस् न, होइन?
त्यो त देखिँदैन त दृश्य।
त्यही त, त्यो ट्याक्सीकै जाने छैन। पञ्चले कहिले लडेर भने
अनि कसरी सफल हुन्छ नि त?
त्यो सिक्दै जान्छ नि। त्यस भएर मैले भने ओथारो भइरहेको छ, चलमलाइरहेको छ भनेर
पञ्चले कहिले लडेर भन्नुभयो नि, त्योभन्दा अर्को महत्त्वपूर्ण पञ्चको सङ्गठन कहाँ छ र? जनजनमा यिनीहरू पुगेका पनि छैनन्। जस्तो काङ्ग्रेस कम्युनिस्ट त हिजो पञ्चायतकालमा पार्टीको सङ्गठन गर्नका लागि जनतासँग सुते, जनतासँग बसे, सिद्धान्त थियो। काङ्ग्रेसको सँगै के अरे राष्ट्रियता, प्रजातन्त्र र समाजवादले जोड्यो, एमालेको बहुदलीय जनवादले जोड्यो, माओवादीको 21औं शताब्दीको जनवादले जोड्यो। जनता यो नारामा भुलभुलैयामा लागेर यिनीहरू आन्दोलन आह्वान गर्दा पनि सडकमा आए। पञ्चेहरू जो पञ्चायतमा पृष्ठभूमिमा काम गरे उनीहरूको सिद्धान्त पनि छैन, उनीहरूसँग एजेन्डा पनि छैन, उनीहरूसँग सङ्गठन पनि छैन, जनतासँग जोडिया पनि छैनन्, कसरी सफल हो?
सिद्धान्त नभएको होइन। हेर्नुहोस्, पञ्चायतको पनि गाउँ पञ्चायत स्तरसम्म इकाइसम्म सङ्गठन थियो, तर हाम्रो चरित्र कस्तो भने जटा ढल्को उता मल्को भएर भन्छन् नि। अब त्यो तपाईँको पञ्चायतमा हिसाब गर्नु हो भने काङ्ग्रेस र कम्युनिस्टबाट पञ्चायत प्रवेश गर्ने वक्तव्य आउँथ्यो नि, है कि जनसङ्ख्याभन्दा बेसी हुन्थ्यो। अनि बहुदल आयो, काङ्ग्रेस कम्युनिस्टमा छिर्ने मान्छेहरू प्रवेश गर्नेहरूको लर्को आउँछ, नाम कति आइरहेको हुन्छ, जहिले पनि आइरहेको हुन्छ नि। नभएको होइन, तर त्यो प्रतिरोध गर्ने चाहिँ त्यो ट्याक्टिस रहन्छ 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 होइन, व्यवस्थापन त गर्छ होइन।
होइन, व्यवस्थापन गर्ने क्षमता पनि छैन, कसरी मिलाउने, कसरी आन्दोलन गराउने।
होइन, त्यो अब त्यो के छ भने त्यो
मलाई एकजना जर साहबले भन्नुभएको थियो, उहाँको नाम मैले अहिले ल्याएन, त्यो बेला चाहिँ 46 सालको र 62-63को आन्दोलन बेला इन्डियाबाटै आएको शक्तिले चाहिँ यसरी आन्दोलन व्यवस्थापन गर्ने, यसरी गर्ने भनेर यहाँ कोचिङ दिने मान्छे नै आएका थिए अरे इन्डियाबाट। अहिले खै त
आएको थियो अरे रेलवेमा काम गर्ने पोर्टरहरू थिए, रेलवेमा पोर्टर गर्ने मान्छेहरू थिए रेलवेबाट।
सिकाउँथे अरे यहाँ यसरी भाग्ने, यसरी गर्ने।
अब त्यो तपाईँको रोल्पा सोल्पातिरबाट पनि त्यहाँ देखिन्थ्यो नि, नेपाली अनुहार होइन विदेशी अनुहार छ उहाँहरू भन्थ्यो नि त, त्यो गर्थे। अब पञ्चायतको एउटा पञ्चायत र पञ्चहरू, पञ्चायतमा काम गर्ने मान्छेहरू खासियत के हो भने उनीहरू विदेशीबाट उ गर्न पाएनन् के तपाईँको, नगर्ने उनीहरू त्यसमा होइन, उनीहरू विदेशबाट चाहिँ गर्न नचाहने उनीहरू।
त्यो अलिकति व्यवस्थापनमा चाहिँ कमजोरी छ। अब म अघि कुरामा फर्केँ, जस्तो यो नाति राजाको चर्चा धेरै चल्यो। नाति अमेरिकाबाट फर्किँदा पनि यहाँ चर्चै चर्चा भयो, उहाँ नेपाल घर फर्केर आउँदा पनि राजै हुन आ जस्तो भनेर व्याख्या गरियो। अब उहाँको पिताजीले, उहाँको माताजीले फेसबुकमा उहाँका दिदीबहिनीले फोटो हालेर पनि देखाउनु भयो। त्यो अब अहिले सामाजिक सञ्जालमा त्यो सामान्य कुरा हो, तर चर्चा अलिक बढी गरियो र देउबाले ठ्याक्कै त्यही बेला बोल्या भन्ने आयो। हिजो गिरिजाप्रसादले बेबी किङ भन्दा अथवा कल्चरल किङ भन्दा नमान्दा यो 18-20 वर्ष राज संस्था बाहिर हुनु पर्यो। अहिले पनि यो अवस्थामा चाहिँ नाति किङ नस्वीकार्दा भोलि हजुरबा पनि नहुने अवस्था आउने, बाबु पनि नहुने अवस्था आउने, राज संस्थै नआउने अवस्था आयो भने के गर्ने? त्यतातिर सोध्नु पर्दैन।
हेर्नुहोस्, राज संस्था भने राजा भने जनजनको मनमा छ। त्यो प्रचण्डले भैँसीको पूजा गरे पनि देउथान अगाडि गयो भने त्यो दर्शन गरिहाल्छ। रातो टिका त लाएर हिँडेको छ नि त, प्रचण्डले रातो टिका लाएको छैन, माधवेन्द्र पार्टी केपी ओलीले लाएको छैन, गएको छैन। त्यसो भएर जनजनमा, जनजनको कोटी कोटीको मनमा राजा छ, राज संस्था छ, बुझ्नु भएन?
तर गद्दीमा कसरी ल्याउने भन्ने कुरा भयो।
होइन, त्यो गद्दीको कुरा त तपाईँ आउँछ भने एक दिन मनको गद्दीमा बसेर सिद्धिहाल्यो नि। तपाईँ प्रेम गर्नुहुन्छ, प्रेम गरेपछि तपाईँको प्रेमिकाको अनुहार तपाईँको मनको गद्दीमा बसिरहेको हुन्छ
तर मनको लड्डु घिउसँग खा जस्तो पनि कुरा छ नि फेरि अर्को।
होइन? त्यस्तो त्यो खानै पर्दैन। हेर्नुहोस्, मान्छे अब तपाईँलाई सबै कुरा त म नभनौँ, जे होस्
तपाईँ आशावादी हुनुहुन्छ,
आशावादी मात्र होइन, पूर्ण विश्वस्त, म पूर्ण विश्वस्त छु।
तर एउटा मान्छेले मलाई के भनेर खबर गर्नुभयो अथवा मेसेज गर्नुभयो भने, अब यहाँले भन्नुहोला राजभक्त हुनुहुन्छ, नेपालमा राज संस्था धेरै थिए, अब किराँत के अरे गोपाल महिषपालबाट सुरु भएको मल्लकालसम्म आउँदासम्म धेरै राज संस्था आए गए, तर कुनै राज संस्था फेरि फर्किया छैनन्। अनि शाहवंश फर्किने त्यो इतिहास त कहीँ देखिँदैन, कसरी सम्भव छ नेपालमा गएको राज संस्था फर्किया छैन भनेर उहाँले भन्नुभयो कि।
खोला पनि 12 वर्षमा फर्किन्छ भन्छन्, खोला फर्किँदैन।
तर मल्ल फर्केन, लिच्छवी फर्केन, किराँत फर्केन, गोपाल फर्केन, महिषपाल फर्केन।
ग्यारेन्टी राख्नुहोस्, यो हाम्रो श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको नेतृत्वमा फेरि फर्किबक्सन्छ, उहाँ नै फर्किबक्सन्छ।
तेस्रो पटक राजा हुनुहुन्छ
त्यसपछि क्रमशः पारा सरकार, निराजन सरकार बनाइयो। यो निराजन सरकारको यो नचैनी हावा गर्दै नगर्नुहोस्। हेर्नुहोस् भाइ, अस्ति पनि मलाई के भयो भने तपाईँलाई हृदय सरकार, अस्ति पनि म एउटा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कहानी भन्छु, तपाईँहरू पत्रकारहरूलाई म भन्न चाहन्छु।
हृदयेन्द्र
म तपाईँको अल्फाबेटामा एउटा कार्यक्रम थियो, त्योभन्दा अगाडि कहाँ कार्यक्रममा गएर आएको थिएँ, भद्रकालीमा थियो।
इन्द्रेणी होला
अनि त्यसपछि इन्द्रेणीमा पछि जानु थियो मलाई 5 बजे। एउटा मान्छेले मलाई 15-16 दिन अगाडिदेखि एकपल्ट भेट्नु पऱ्यो भेट्नु पऱ्यो भेट्नु पऱ्यो भनेर भनिरहेको थियो। अनि यसो लाएर हेरेँ, पत्रकार भनेर रहेछ कि भनेर भने, म एभरेस्टमा छु भनेर भने, एभरेस्टमा आएन। अल्फाबेटामा छु भने अल्फाबेटामा आएन। म इन्द्रेणीमा छु भनेपछि त एकछिनमा आइहाल्यो। आउन साथै मुख टुङ्ग गनाएको छ, दाजु हजुरको इन्टरभ्यू लिने, तर म बोल्ने हो भनेर भने। अनि महेन्द्र सरकार र बिपी मिलेको भए के हुन्थ्यो भएर भने एउटा कागजमा टिपे जस्तो गर्यो। मैले म तपाईँलाई इन्टरभ्यू दिने होइन भएर म जुरुक्क उठेँ। होइन दाजु त्यति त्यही भनिदिनु पऱ्यो, अर्को शब्द सोध्दिनँ उहाँहरू भने। मैले महेन्द्र सरकार र बिपी कुनै हालतै मिल्न सक्दैन थियो, किनभने म दिन्न भने म जुरुक्क उठेँ। मलाई भोक लाग्यो दाइ, म खाउँ केही भनेर भने म चुप लगाएर भित्र गएँ। चिन्नु नजान्नु, बियर मगाइसकेको छ, बियर आएर टेबलमा त्यहाँ तपाईँको बदाम सदाम छ। पछि त मलाई आएर वेस्ट हजुरले पैसा तिर्ने हो, हजुरलाई देखायो भनेर कति खाएको भनेर भने 4500 खाएछ अरे, 4500 खाएछ अरे घर लैजानलाई दुईवटा पिज्जा दुईवटा केक अनि के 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 आएछ भनेर भन्यो।
पत्रकारले
पत्रकार भनाउँदो रहेछ। अनि फोटो एउटा राखेको हुन्छ त्यसको, त्यसमा चाहिँ के छ कान्तिपुरमा बोलाएको छ, कान्तिपुर उसमा के अरे होइन, कान्तिपुर पत्रिकामा पनि होइन, त्यो तपाईँको रेडियोमा के बोले जस्तो गरेर राखेको छ।
पत्रिकामा जस्तो।
त्यो तपाईँको के छ नि, अब त्यस्ता अर्को पनि एउटा देखाएको छु यहाँ, इन्डियाको एउटा पत्रकार भएर एकजना हिँडिरहेको देख्छु म यहाँ, त्यसलाई पुलिसले समाति पनि सकेको छु, ऊ पनि गरिसकेको छु। त्यस्ता मान्छे धेरै देखाएको छु। अहिले राजावादीहरू पनि ठकठाक गरेर हिँड्ने मान्छे धेरै भेटिसकेँ मैले। अनि भएर पनि मैले भने म तिर्दैन त्यसैलाई भन भनेर भने, आयो दाजु त्यो त पैसा तिर्दिनु पऱ्यो दाइ भने। मैले किन तिर्ने भाइ, मैले तिमीलाई चिनाए पनि छैन, मैले तिमीलाई बोलाएको पनि छैन। दाजुले म यहाँ इन्द्रेणीमा हुन्छु भनेर भने होइन, भनेर इन्द्रेणीमा हुन्छु भनेर भने अब तिमीलाई भेट्न भयो, तिमीलाई के अरे मैले खाना बोलाएको हो र? म भित्र 8 जना साथीहरू छन् मेरो फेरि, बुझ्नुभयो। अनि आएर कराउँछ, त्यहाँबाट जान भाग्न खोज्दो रहेछ, त्यो उनीहरूले दिएन तर पुलिस बोलाउँछु भनेर नर्भस हुँदो रहेछ। पछि भित्र आएर मलाई तिर्दिनु पऱ्यो भनेर मैले बेसाना गाली गरेँ, तिमी जस्ता धेरै चिनाएको छु मैले, अहिले तिमीलाई के छ भने तिम्रो के अरे म पुलिस बोलाएर तिम्रो गर्छु, कान्तिपुरमा पनि म भनिदिन्छु भनेर भने यत्रो हुन्थ्यो कान्तिपुर शान्तिपुरको। पछि तपाईँको पैसा नतिर्ने भइसकेपछि मैले त्यो डोटी गिरेको छैन एउटा केटी, तिनी त नर्भस, अरू अर्डर पनि लिन सकिरहेको छैन, के भन्छ 4500 रुपियाँ तलमा काटिदियो भने त बिचरा त्यो गरिबले के गर्ने। मैले तिमी नडराउ नानी, नडराउ, कुरै बुझिनँ त्यसले, नडराउ नानी, त्यसले चाहिँ ठिक पारेर राखिरहेको मात्रै भने बुझिनँ त्यसले। पछि अनि फेरि मैले आएर म त्यो सामान चाहिँ प्याक गरेर सामान राख, म लिएर जाउँला हो कि, त्यसलाई अलिक गालीसाली गरेर पठाइदियो भएर भने। अब यस्ता यस्ता पनि छन्, पत्रकारसँग भेट्नु पनि गाह्रो भइसक्यो होइन, पत्रकार भनाउँदाहरूसँग भेट्नु पनि गाह्रो भइसक्यो भने हो कि। तर तपाईँलाई चिनिरहेको भएर मात्रै माने भने म त्यो म सबैले गाली गरेको भने मैले त्यही एउटा पर्टिकुलर एउटा मात्रै केस भने, यो अस्तिको मात्रै केस 3 दिन भयो कति भयो
अब होइन म होइन, जस्तो राज संस्था अब बोधबहादुर राउत भनेपछि मान्छेले राज संस्थासँग जोडेर हेर्न थाले। यहाँले पनि होइन, यहाँले पनि ग्यारेन्टी नै गर्नुभयो।
कुरै छैन। म त 5 पुस्ता दिएको, अब त 3 पुस्ता थियो, अब त 5 पुस्ता
अब नाति राजा होइन हजुरबाउ नै राजा हुने यहाँले ग्यारेन्टी गर्नुभयो।
ज्ञान सरकारै हो।
अब यहाँ चाहिँ नेपाल आउँदाखेरि अर्को एउटा पाटो पनि खोलौँ न त। यहाँको बसाइ अमेरिकामा छ, रिपब्लिकन पार्टीसँगै आबद्ध हुनुहुन्छ, त्यहाँको के हुनुहुन्छ अरे बोस्टनको तपाईँ?
हजुर ल भन्नुहोस् न, त्यो छोड्नुहोस् न, भन्नुहोस् न, भनिसकेँ भइहाल्यो ठिक छ, नगर प्रमुख होइन र ठिक छ भन्नुहोस् न।
होइन, तपाईँ बोस्टनको नगरको हुनुहुन्छ होइन, तपाईँ ट्रम्पसँग पनि सिधै भेट भएर कुरा गर्नुहुन्छ। कतिपयले ट्रम्पको दूतका रूपमा नेपाल आएको, नेपालमा राज संस्था फर्काउनका लागि आएको, कि तपाईँ ट्रम्पको दूत भएर आएको हो?
त्यो त म त होइन, त्यो त के छ भने मैले यो अनुभव जुन छ नि ल्याएको छु अहिले म नेपाल बस्दाखेरिको, त्यो त म गएर मेरो पार्टीमा राख्छु, मेरो साथीहरूसँग भन्छु भन्छु, अब आखिर त पुगिहाल्छ नि त्यहाँ।
ट्रम्पको दूत भएर आएको हो कि होइन? ट्रम्पसँगै गर्नुहुन्छ तपाईँ? ट्रम्पसँग यहाँको प्रगति विवरण तपाईँले
तपाईँले अहिले जुन इन्टरभ्यू लिइराख्नु भएको छ त्यो इन्टरभ्यू जनतामा पुग्छ पुग्छ नि। अब मैले तपाईँलाई यो जनतामा पुग्छ कि पुग्दैन भनेर सोध्ने, सोध्ने? तपाईँले लिएको यो इन्टरभ्यू जनता पुग्छ, जतिले हेर्नुहुन्। म गएर पार्टीमा मेरा साथीहरूसँग कुरा गरेर राख्छु, त्यो त आफ्नो च्यानल अनुसार पुगिहाल्छ नि, त्यो नपुग्ने कुरा होइन है कि
भनेपछि ट्रम्पले यहाँको बारेमा प्रगति विवरण थाहा पाउँछन्।
थाहा हुन्छ
तपाईँ चाहिँ ट्रम्पको कुनै मेसेज लिएर आउनु भएको थियो यहाँ स्पेसल राजा ज्ञानेन्द्रलाई?
होइन। अब छैन, त्यस्तो छैन, मैले राजै भेटेको छैन, कहाँबाट ल्याउने भने
त्यही आशंका गर्छ राजा तपाईँले भेट्नु भएन भने हामी पत्याउँदै पत्याउनौँ होइन।
होइन, भेटेकै छैन मैले, कहिले पनि प्रयासै गर्दिनँ होइन, त्यस्तो त्यो त छैन।
होइन,
त्यो म अरू जस्तो त्यो के अरे वार्ता सरकार भेट्यो भने त्यो फोटो लिएर राख्ने होइन, अरूलाई देखाउने होइन है कि।
तर
म तपाईँहरूको फोटो राख्छु, त्यो मेरो मनमा हुन्छ, उहाँहरूको राख्छु, सबैको राख्छु। त्यो चाहिँ के छ भने यो चाहिँ के अरे मान्छेहरूलाई म यस्तो हुँ उस्तो हुँ देखाउने कुरो पनि भएन है।
ट्रम्पको कुनै मेसेज तपाईँ बोकेर आउनु भएको थियो भन्छन् कि आशंका गर्छन्?
ट्रम्पको मेसेज सबै नेपालीहरूलाई के छ भनेदेखि तपाईँहरू देशको स्थायित्व कसरी हुन्छ, देशको विकास कसरी हुन्छ, त्यसरी गर्नुहोस् भन्ने छ मेसेज।
राज संस्थाप्रति के छ ट्रम्प या अमेरिकाको अथवा रिपब्लिकन पार्टीको?
अब त्यो त मार्दा सरकार सत्तामा कुर्सीमा के अरे राज सिंहासनमा फेरि राज भइसकेपछि फेरि head of the state, head of the स्टेटको त्यो होला है।
अहिले राजा फर्किउन् भन्ने चाहना चाहिँ ट्रम्पको हो कि होइन?
अहिले चाहिँ ट्रम्पलाई के अरे अहिले तपाईँको चाहिँ त्यो बिचमा किन हामी तान्ने भने
तपाईँ त्यही पार्टीसँग अथवा उहाँसँग नजिक भएको
होइन, त्यो पार्टीसँग हो। मेरो चाहना त राजा जाँदै नजाओस् भन्ने थियो होइन।
होइन? जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय पनि त मिल्नुपर्छ नि, नेपालमा व्यवस्था परिवर्तन हुन, राजा फर्किन जान, राजा फ्याँकिन,
भू राजनीति र देशको आर्थिक अवस्थाको लागि त राजा चाहिन्छ चाहिन्छ जनताको लागि यो देशमा।
यसमा चाहिँ विशेष गरी अमेरिकाको धारणा के हो, के बुझ्नु भएको छ भनेर मैले।
म त अमेरिकनै हुँ नि, म अमेरिकनै हुँ, म रिपब्लिकन पार्टीकै मान्छे हुँ नि भन्दैछु त म तपाईँलाई।
अनि तपाईँलाई राजा किन चाहियो?
त्यही त राजा भयो भने स्थायित्व हुन्छ, देशको विकास हुन्छ, तपाईँ के छ भने चाहिँ आर्थिक विकास हुन्छ।
हो, तपाईँको मैले मुखबाट कुरा बुझेँ, तपाईँ रिपब्लिकन हो, तपाईँ अमेरिकन हो होइन?
कुनै न त्यो छैन है कि, त्यसो हो कि।
तपाईँ रिपब्लिकन हो, तपाईँ अमेरिकन हो भनेपछि रिपब्लिकन अमेरिकनको चाहना नेपालमा राज संस्था फर्कियोस् भन्ने
त्योभन्दा पहिला म नेपाली हुँ, कुरा बुझ्नु। म त बाध्यताले मेरो स्वास्थ्यले गए पनि आखिर त म अहिले अमेरिकन हुँ हो कि। यो देशमा राज संस्था राजा नै, यहाँ त राज संस्था र राजा भन्छन्, मैले राज संस्था भने राजा भने होइन भनेर भन्दै थिएँ। मैले ती मर्स्याङ्दीमा कार्यक्रम गरेपछि अहिले राजा भन्न थाले हुन्, हो कि होइन भन्नुहोस् त।
हो।
ज्ञानेन्द्र सरकार पनि पहिला मैले भने हुँ, त्यसपछि दुर्गा प्रसादले भन्यो अनि अरू अरूले भन्न थाले अहिले।
जय नेपाल भन्ने पनि जय देश जय नरेश भन्ने
जय देश जय नरेश भन्ने 37 सालमा सबभन्दा पहिला त्यो पिखहरूलाई सोध्नुहोस्, उसको इन्डिपेन्डेन्ट पत्रिकामा एक पेज लेखाएको छ मैले बोलेकोमा। पहिला बोल्ने म हो, बोल्नै डराउँथे मान्छेहरू होइन। त्यस भएर कति कुरा यो राजनीतिमा र परराष्ट्र नीतिमा हावभावले बुझ्नुपर्छ के।
भनेपछि अमेरिकाको हाउभाउ बुझ्यो।
म अब यहाँ दुई चारजना मेरा साथीहरू मान्यजहरू हुनुहुन्छ, उहाँहरू अब यति गतेभित्रै यस्तो हुन्छ, उति गतेभित्रै यस्तो हुन्छ, त्यो भन्ने पक्षमा चाहिँ म छैन है कि।
तपाईँलाई चाहिँ के लाग्छ, कहिले कहिले राज संस्था फर्किन्छ?
It take होइन, it takes time.
America उड्नु अगाडि म सोध्दैछु,
अहिले राजावादीहरू ज्यादै उत्साहित छन् हो कि। हामी 5-6 दिनमै यो आन्दोलन चर्काएर हाम्रो पाउँछौँ भनेर भन्छन्।
लाग्छ यहाँलाई?
म चाहिँ it takes time, अलिकति टाइम लाग्छ अझ, किनभने म्याच्योर्ड भइसकेको छैन। उग्र तपाईँको सम्पूर्ण नेपालीमा पार्टीमा पनि छ के त
तपाईँले पार्टीका नेता शेखर कोइरालालाई पनि भेट्नुभयो काङ्ग्रेसको, के छ उनको धारणा?
होइन, सबैलाई भेटेँ मैले।
होइन,
तपाईँलाई कति त भन्नु नहुने पनि छ, मैले भन्नु न,
म भन्न नहुने सोधेन। शेखर कोइराला भेटेर तस्बिर सार्वजनिक गर्नुभयो, उनी काङ्ग्रेसमा बीपीको सिद्धान्त म बोक्छु, म फर्किन्छु भनेर बोलिराखेका छन्, पूर्व राजा पनि भन्दैन भनिराखेका छन्, उनको धारणा के छ?
म तपाईँलाई लामो कुरा नभनौँ उमेश भाइ। अर्जुन नरसिंहलाई भेटेँ, शेखर कोइरालालाई भेटेँ। मैले अर्जुन नरसिंहलाई भेटेपछि तपाईँले कान्तिपुरको आर्टिकल पढ्नुभयो पढ्नु भएन अर्जुन नरसिंह केसीको, त्यो पढ्नुहोस्, सम्पूर्ण नेपाललाई भन्छु म।
छैन छैन,
अस्ति अल्फाबेटामा मैले यही कुराहरू भनिदिनु लागेको थिएँ चारजना जर्नलहरूलाई हो कि, यही कुरा पढ्नुहोस् भनेर।
यहाँ भनिदिनुहोस् त।
मैले भेटेँ भोलिपल्ट शेखर कोइरालाको के अरे फेरि आछ, फेरि आछ, त्यो पढ्नुहोस्।
भनेपछि
नेपालमा राजा हिन्दू धर्मावलम्बी मात्रै राजा हुनसक्छ, अरू धर्मको राजा हुन सक्दैन। नेपालीको चाहना त्यो, सम्पूर्ण नेपालीको चाहना हिन्दू धर्मावलम्बी राजा हुनुपर्छ भन्ने छ, पहिलादेखि थियो नि। हाम्रो शेखर कोइरालाजीले के भन्नुभयो भने नेपालमा हिन्दू राज्य हुनुपर्छ उहाँहरू भने नि उनले, न जन्मसङ्ग्रह गरौँ उहाँहरू भने नि। जन्मसङ्ग्रह त्यसै हो, त्यो जन्मसङ्ग्रह गरेको तपाईँको त थन्काएर राखिरहेको छ त्यो पोको, त्यही पोको खोलिदियो भने अहिले निक्लिन्छ होइन।
भनेपछि त्यो पनि आँगर त अलङ्कार बुझ्नु पर्यो।
होइन त्यो अब त्यो के कति कुरो त भने नि। अब तपाईँ के छ नि बाहिरबाट ट्रक्क आउनुभयो, तपाईँ के अरे अब सबैको अगाडि तपाईँ श्रीमतीलाई कुनै कुरा भन्न सक्नुहुन्न, आशैले बुझ्छ, अहङ्कार होइन, उसले तपाईँको बडी ल्याङ्ग्वेजहरूले बुझ्नुपर्छ हगि।
आ गर्दा अलङ्कार बुझ्नु पर्यो।
त्यही हुन नसकेर त नेपाली बिग्रियो नि। तपाईँको अहिलेको परराष्ट्र नीति के छ हेर्नुहोस् न, आगो र अहङ्कार बुझ्दैन नि त होइन, जबरजस्ती गरेर त हुँदैन नि
भनेपछि यहाँ चाहिँ जोस केही अन्य केही आशाको दियो बालेर अमेरिका फर्किँदै हुनुहुन्छ,
होइन। यो पक्का सम्पूर्ण नेपाली आश्वस्त भएर बसे हुन्छ। मार्जा सरकार ज्ञानेन्द्र वीर साथ फर्की राज सिंहासनमा राज हुन्छ हगि।
त्यसपछि पारस, त्यसपछि हृदयेन्द्र।
पार्छ त क्रमै अनुसार आइहाल्छ नि। त्यो कसरी तपाईँ भन्छ भने ब्याङ्ककै उदाहरण लिए हुन्छ भने उनकाकै लिए पनि हुन्छ है।
त्यो त तपाईँले पटक पटक भन्नुभएको छ। अब जस्तो नि काङ्ग्रेसका 9 जनाले वक्तव्य पनि निकाले, काङ्ग्रेसले कोर्स करेक्सन गर्नुपर्छ भनेर, त्यसले केही माने राख्छ?
माने किन राख्नु? यसपालि काङ्ग्रेसको महाधिवेशन हेर्नु के के हुन्छ। शेरबहादुरजीलाई बुद्धि पलाएर उहाँले केही गर्नु भएन भने खालि म कसरी अब श्रीमतीलाई इस्टाब्लिस गरौँ ऊ भन्ने मात्रै गर्नुभयो भने काङ्ग्रेसमा उहाँले पछाडि धेरै के अरे नराम्रो नतिजा पाउनुहुन्छ। बरु अहिले नै सबैलाई मिलाएर गर्नुभयो भने पार्टीहरू रहनुपर्छ। हेर्नुहोस् है, पार्टीहरू चाहिँ रहनुपर्छ, तर के भने राजा र पार्टीहरू मिलेर यो देशको विकास गर्नुपर्छ।
त्यस बनाउनु पर्छ।
र मलाई चाहिँ एउटा यो राजावादी भनाउँदै अर्को चाहिँ के भने हामी नेगोसिएसन गरौँ। अब नेगोसिएसन के, राजाले त्यत्रो धोका दियो तिनीहरूलाई पत्याउने फेरि हो कि भन्नुहोस् न। यिनीहरू सडकबाट आएका पनि सडकबाटै फ्याल्नुपर्छ, सडकबाटै आएकोलाई सडकबाटै फ्याल्नुपर्छ। मरिचमानजीले भन्दै थियो कि मलाई, अब प्रजातन्त्रवादी भनेपछि मरिचमान हुन्छ र गणेशमान हुन्छ नि, मरिचमानजीले भन्थे है, सडकबाट आएको सडकबाटै फाल्नुपर्छ यो।
सडकबाट आएको पनि सडकमै फाल्नुपर्छ है। अब
अब यो तालले चाहिँ यो के अरे तपाईँको चारजना जनाले भाषण गर्ने हो कि, अनि हामी 1,500-2 हजार मान्छे जम्मा भएर गर्ने।
ठाउँ माग्ने आन्दोलनको
अब फेरि उसले एलोकेट गरेर ठाउँमा पनि गएर आन्दोलन हुन्छ र भने त्यो भद्र।
अनि कसरी गर्ने त भन्नु त?
अब त्यही त मैले बुझाएको छैन, त्यो त त्यो असन्तुष्टि त ममा छ, कसरी भनौँ म उनीहरूलाई भन्नु। अब सुन्नु सुन्दैन
तर तपाईँलाई म यहाँ जोड दिउँ, नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन परिचालन समितिको एउटा वक्तव्य आयो 25 गते। उहाँहरूले चाहिँ यही संविधानभित्रबाट समाधान सम्भव छ, नेताहरू सच्चिने हो भने भनेर भनेपछि अब के रह्यो त?
ए बाबा, त्यो भन्छन् गर्छन्, अगाडि बढ्छ है, अगाडि बढ्छ, त्यो पुरा हुँदैन अनि अर्को निकालिहाल्छ नि फेरि कुरा बुझ्नु, अनि चेत आउँछ नि त।
अनि कसरी आउने देख्नुभयो त? मागेको ठाउँमा आन्दोलन गर्ने, सरकारले गर भने गर्ने, नगर भने नगर्ने, अनि जेलमा बसेपछि रोइलो गर्ने, रोइ कराई गरेर बाहिर निस्किने, त्यहाँ चाहिँ बोल्दैन भने
भोलि भोलि जनताले त्यो कुरा पत्याइँदैनन् भने अहिले आएको 1,500-2 हजार पनि कम हुन थाल्यो भने त चेत गर्छ।
हो। अनि कसरी आउँछ भन्नुभयो त यहाँले?
त्यो रूप बदल्छ नि, समयअनुसार रूप बदल्छ नि, त्यो त आउँछ, त्यो त आउँछ आउँछ नि, बुझिहाल्छ नि उनीहरूले।
आउन चाहिँ आउँछ। अब तपाईँ यहीँ अमेरिकाबाट नेपाल बसे, यो 1.5 महिनामा दुईवटा घटना भयो। एउटा गृहमन्त्री चाहिँ मानव तस्करमा मुछिएर अहिले राजीनामा मागिरहेछन्, एउटा चाहिँ गभर्नरको लागि चाहिँ 4-5 अरबसम्म लेनदेन भएर बल्ल बल्ल एउटा गभर्नर पायो देशले। यो दुईवटा विषयलाई चाहिँ कसरी लिनुभएको छ?
अब
त्यो त उर्वर छ नि समय त राज संस्थाले हुनु।
एक्ज्याक्ट एमाउन्ट त अब तपाईँहरूलाई थाहा होला, त्यो भित्री भएको कुरा कसरी थाहा हुन्छ मान्छेले भन्छन् होइन।
50 लाख कमाउँछन् दिनमा चाहिँ गृहमन्त्रीले।
त्यो होला। अहिले रमेश लेखक मात्रै होइन नि त, अरू पनि थिए। तर रमेश लेखक भने के भने पहिला सदनमा बस्दाखेरि पनि नैतिकताको आधार गर्थे है कि, त्यो भएको कारणले मलाई लाग्दछ त्यसको उदाहरण उहाँ बन्नुहुन्छ,
नैतिकताको कुरा उठाउने, राजीनामा दिनुहुन्छ?
उहाँ राजीनामा दिनुहुन्छ। मलाई त्यसको उदाहरण होइन, देउवाजीले नमागे पनि रमेश लेखकजीले त्यो उहाँ कानुनको विद्यार्थी पनि हो कि।
काङ्ग्रेसभित्रै माग्न सुरु भइसक्यो राजीनामा।
हामी पहिला पहिला नोकरी खाएर हामीलाई भन्थे यो है हिसाब किताब राम्रोसँग राख्नु, सात पुस्ताले तिर्छ, हिसाब किताब भने भोलि छोरा नातिहरूले पनि तिर्नुपर्छ भनेर भन्थे कि, सात पुस्ताले तिर्छ भन्थे। यो कानुनको विद्यार्थी हो। त्यो तपाईँ के छ भने अख्तियारमा भएको मुद्दा मुल्तबी रहन्छ, त्यो छोडिने होइन। अदालतले जबसम्म सर्वोच्च अदालतले जबसम्म तपाईँ टुङ्ग्याउँदैन त्यो मुद्दा टुङ्गिँदैन, मुल्तबी रहन्छ। त्यो मुल्तबी मतलब के हो भनेदेखि अर्को सरकार आएपछि फेरि जाग्न सक्छ नि त। अहिले त्यस्तो बनाएको छ नि त अख्तियारहरू हो कि। त्यस भएर मलाई लाग्दछ उहाँ पनि कानुनको विद्यार्थी हो, उहाँले बुझ्नु भएको छ कानुन। त्यहाँ उहाँको सेक्रेटरीसँग भनेर पत्रिका लेख्दै त्यो त ऊ राखिदिया हो। त्यो तपाईँको के छ भने अब मैले पनि धेरै मन्त्रीहरूको सम्पर्क के अरे संसर्गमा बसेको हुँ, म सम्पर्कमा बसेको हुँ। त्यो मन्त्रीको इच्छा बेगर तपाईँको त्यो सचिवालयमा बसेका मान्छेहरूले केही तलमाथि गर्न सक्दैन।
अब के भन्न चाहनुहुन्छ? अमेरिका उड्नु अगाडि हामी संवाद गर्दैछौँ, राज संस्था ल्याउनुपर्छ भनेर लागेका राजभक्तहरूलाई, नेपाली दाजुभाइहरूलाई, यी पार्टीहरूलाई, समग्रमा नेपालीवासीलाई के भन्न चाहनुहुन्छ?
म राजभक्तलाई मात्रै होइन, म जस्तै सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने कुनै पनि दलको मान्छेहरू लाग्नुहोस्, अब विचार गर्नुहोस्, यो देशमा राजा नभइकन हुँदैन, राजाको पक्षमा आउनुहोस् तपाईँहरू सबैजना है।
हस्, यहाँको अमेरिका यात्रा सुखद रहोस्, फेरि आउँदाखेरि यहाँलाई फेरि भेट्न पाइयोस्, एयरपोर्टबाट आउँदा आउँदै भेट्न पाइयोस्, यहाँको स्वास्थ्य एकदमै सबल रहोस्, कुशल रहोस्।
सबै नेपालीहरू धन्यवाद, धन्यवाद, धन्यवाद। हस् हजुर, हस् हस् हजुर, ल धन्यवाद, धन्यवाद ल, धेरै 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 धन्यवाद।
समय र संवादका लागि हार्दिक धन्यवाद, शुभयात्रा। हस्।